पूर्णबहादुरको कथा उत्साहपूर्ण र प्रेरणादायी छ। यो कथा हिमाली भेगको एक सानो गाउँबाट सुरु हुन्छ, जहाँ पूर्णबहादुर नामक युवक गरिब भए पनि प्रतिभाशाली सारङ्गीवादक हुन्छ। ऊ आफ्नो बाबुबाजेको परम्परागत बाजा सारङ्गी बजाउँदै गाउँमा गीत गाएर गुजारा गर्छ। ऊ गाउँका बच्चाहरूलाई आफ्नो सङ्गीतले मनोरञ्जन दिन्छ र सपना देख्छ कि एक दिन ऊ ठूलो कलाकार बन्नेछ। तर पूर्णबहादुरको समाजमा सारङ्गीवालालाई तल्लो जातको भनेर हेप्ने गरिन्छ। मानिसहरूले उसलाई सम्मान दिनुको साटो भिखारीको रूपमा हेर्छन्। तर पनि ऊ आफ्नो सङ्गीतप्रतिको लगाव र सम्मान गुमाउँदैन। पूर्णबहादुरको सङ्घर्षको सुरुवात दुःखद छ। पूर्णबहादुरको सपना पूरा गर्ने बाटो सजिलो हुँदैन। उसलाई सहर जान मन लाग्छ, जहाँ ऊ आफ्नो सङ्गीतलाई चिनाउन चाहन्छ, तर गरिबी, समाजको तिरस्कार र अवसरको अभावले ऊ निराश हुन्छ। गाउँका केही धनी व्यक्तिहरूले उसलाई अपहेलना गर्छन्, उसको सङ्गीतलाई महत्त्व दिँदैनन् र भन्छन्, "तिम्रो सारङ्गी बजाएर जिन्दगी बदलिने छैनन्। सहरमा ठूला कलाकार छन्।" यी शब्दहरूले पूर्णबहादुरलाई भित्रैदेखि घोच्छ। ऊ गाउँ छोडेर सहर जाने निर्णय गर्छ। सहर पुगेपछि ऊ विभिन्न ठाउँमा सारङ्गी बजाएर आफ्नो प्रतिभा देखाउन खोज्छ। केही मानिसहरूले तारिफ गर्छन्, तर ठूला कलाकारहरू र सङ्गीत उद्योगमा भएका मानिसहरूले उसलाई उपेक्षा गर्छन्। एकजना सङ्गीत प्रबन्धकले पूर्णबहादुरलाई मौका दिने बहाना गर्छ, तर अन्त्यमा उसकै धुन चोरेर आफ्नो कलाकारलाई दिन्छ। यो घटनाले पूर्णबहादुरलाई झन दुखी बनाउँछ। तर जब ऊ निराश भएर फिर्ता घर जान खोज्छ, एकजना सामाजिक कार्यकर्ताले उसलाई सहयोग गर्छिन्। उनी भन्छिन्, "तिम्रो सङ्गीत तिमीभित्र छ, अरू कसैले तिमीलाई रोक्न सक्दैन।" उनको सहयोग र हौसला पाएर पूर्णबहादुर पुनः सङ्घर्ष गर्छ। ऊ सडकमा, मेला महोत्सवमा सारङ्गी बजाउन थाल्छ। एक दिन उसको सङ्गीत सामाजिक सञ्जालमा भाइरल हुन्छ। गाउँका मानिसहरू, जसले उसलाई कहिल्यै मानेनन्, अब ऊप्रति गर्व गर्छन्। ऊ ठूलो कलाकार बन्छ र उसँग अब सम्पत्ति पनि हुन्छ, तर ऊ गाउँ फर्केर आफ्ना पुराना साथीहरूलाई सहयोग गर्छ, साना कलाकारहरूलाई अवसर दिन्छ र आफ्नो सारङ्गी कहिल्यै नछोड्ने निर्णय गर्छ। पूर्णबहादुरको कथाले यो देखाउँछ कि सङ्घर्ष गर्नेले सफलता अवश्य पाउँछ। प्रतिभा र इमान्दारी कहिले व्यर्थ जाँदैन। सङ्घर्ष गरेमा सफलता अवश्य मिल्छ।